गाइस होइन, फाइनली हामी चाहिँ आयो। ऊ त्यो चुचुरो छ नि, यो चुचुरोमा मन्दिर चाहिँ कस्तो भिड त नि, क्या दामी यार।
यता जानु पनि पर मन्दिर छैन।
गाइस अब हामी चाहिँ मन्दिरतर्फ लागेछौँ होइन। यस्तो छ तल पुरै भिरै भिड, यस्तो डेन्जर भिड छ क्या, म भिड जुम गर्छु।
हजुर आउने अब चाहिँ आइरह।
गाउँ हेर्नु, गाउँ बबाल छ है गाइस, बबाल छ, आउनुपर्छ है। ठाउँ त बब्बाल भएछ फेरि। यस्तो छ है त गाइस माथिको भ्यूहरू चाहिँ। फेरि कुहिरो लागेछ हेर्नु न।
हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी यहाँ लटरम्बेश्वर आइसक्यौँ। हामी यस्तो ओह्रालो झरिरहेको छौँ, तर हामीले केही देखाएको छैन, अगाडि केही देखाएको छैन, कहाँ हो मन्दिर पनि थाहा छैन। यत्तिको हावाको भरमा हिँडिरहेको छौँ हामी।
कुहिरो लगाएर अलिकति ल्याङ भयो होइन गाइस, तपाईँले ड्रोनमा हेर्न सक्नुहुन्छ।
ड्रोनमा हेर्न सक्नुहुन्छ।
चाहिँ मन्दिर छ होइन, लटेश्वर मन्दिर छ, जाउँ न उता ल अन्त।
महादेव भाइ, यो एउटै शिवलिङ्ग मर्यो सतीदेवी चाहिँ लटरामेश्वर भनेर झाँक्रीहरूले सधैँ जुगदेखि ऊ त्यो त्रिशुलमा पूजा गर्ने भाइ। अनि अहिले चाहिँ भगवान्ले 51 सालमा मलाई तल महादेव छ, यता गुफा हो, त्यहाँ स्वामीको बोर्ड जस्तो छ, चिलाउनेको बोर्ड जस्तो छ, त्यो फेदमा म चिन्दैन कि भाइ, सपना भनेको।
चिलाउने के त्यो के को बोर्ड छ कि त्यहाँ एउटा छेउमा
हजुर,
अनि ऊ त्यो छ नि भाइ, त्यो
त्यो माथि मन्दिर
ऊ माथिको
डाँडा शिर,
डाँडा त्यो त्रिशुल राखेको डाँडा
हजुर
सतीदेवीको शिर भन्छ, त्रिशुल पनि ढलिसक्यो दुईचोटि, हुरीले ढाले।
त्यो
अनि मन्दिर बनाएर स्याङ्दन बाले मन्दिरै उडाइदिनु भयो। स्याङ्दनले भनिरहेको छ नि, त्यही भएर मन्दिर नबनाएको।
पख्नु न।
योहरू एकदम बुझ्नलाई गाह्रो छ। गाउँको मान्छे के व्यवसाय चाहिँ गर्नु सक्ने, लटरम्बेश्वरको नाउँमा हजारौँ मान्छे बग्छ भने यो चासो भक्तहरूलाई राम्रो सुविधा दिनु पर्यो। यिनीहरूलाई भरे बेफाइदा भयो भने लटरम्बेश्वर भनेर आउँदाखेरि एकजना महिला बोल्दाखेरि सबैले चासो गर्नुपर्छ।
सानो हुँदाखेरि उहाँलाई
राजा मर्छ, राजाले मान्नुपर्छ, त्यो शिरमा नटेक भनेर बानी आएको। अनि राजाहरूले महेन्द्रको आमाले 6 फिटको मूर्ति चढाए। अहिलेको भगवान् हो, तपाईँहरू बुझेर हेर्नु त, 6 फिटको मूर्ति चढाउँदाखेरि त्यहाँबाट बगेर गएर बुढा महादेव भनेर मेला बनाउँछ। तल 19 घर एकजना पनि बाँचेन, तिमीहरूलाई थाहा पाउनु पर्ने त्यही गाउँ।
पहिला 11 सालको कुरा हो त्यो त, 11 सालको कुरा हो।
त्यो
हामी सानो हुँदाखेरि तपाईँसँग बस्दाखेरि यो काम नै हिँड्नुभएको मलाई पुरा याद छ क्या।
अनि
उहाँ माताको पहिला हामीले त यहाँ होइन माथि पूजा गरिन्थ्यो। यो त बाटो खोज्ने पछि यो बाटो खोज्ने क्रममा गुफा यो पछि ऊ भएको हो भनेर चाहिँ हामीले पनि थाहा भएको कुरा, मैले यथार्थ कुरा बोलिदिएको
माथि पूजा गर्ने भनिरहेछ नि, फटो त बोल। पछि मलाई सपनामा दिएर यो दाहिने साइड महादेव, देब्रेपट्टि सतीदेवी, यस्तो गरेर पूर्व फर्केर भगवान् बस्नु भएको छ। यहाँ गुफा हो, यहाँ महादेवको जुरो दाहिनेपट्टि, यहाँ त्रिशुल गाडेछ, यहाँ खाली जग्गा छ। त्यहाँ चाहिँ दुनियाँभरि जुत्ताले टेकेपछि त्यहाँ भगवान् छैन, पक्का मुसाले खोलेर ल्याएको छ। भरे भक्तहरू केही घटना भयो भने महादेव टारको मान्छे जान्छ बढी, किनभने ठेगानको मान्छे त बोल्दैन नि त, महादेव टारको मान्छे त शिरमा उहाँ हो जा भनेर भनिदिएछ। बिग्रो पनि त्यहीँ हुने, त्यहाँको मान्छेले मन्दिर बनाउने दुःख गर्ने, उनीहरूले त्यत्रो रेलिङ हालेछ, भिमेरी बार बजेट ल्याएको छ, बाटो बनाएको छ। यो यसको कुरै बुझ्दैन, किनभने एउटा तामाङ बस्ती ठाउँ उनीहरूले हेपेर तपाईँहरूलाई बिग्रो होस् भनेर जाऊ भने होइन, त्यो गाउँको मान्छेले मेन माथि हो भन्ने विचार भएको।
पहिला।
पशुपतिमा जाँदा तपाईँहरू गजुरमा पूजा गर्छ कि मुखमा भित्र ढोकामा, यो ढोका हो, तपाईँहरू यहाँ गर्नुहोस्, त्यहाँ जन्म लाग्यो भने जानुहोस्, तपाईँहरूको इच्छा। यत्रो सूचना राख, त्यो सूचना फालिदिने मान्छे मर्छ भनेछ। यो डाँडा अलिकति भत्किएको देखेँ मैले, भोलिपल्टै चापगाउँमा राख भक्तै मऱ्यो, कहिले जीवनमा नमरेको ठाउँमा।
त्यो अस्ति भर्खरको कुरा हो यो।
अनि यो डेन्जर कुरो हो, थाहा हुँदैन।
मैले थाहा भएको कुरो चाहिँ उहाँ चाहिँ राति पनि यतै तपस्यामा बस्नुभएको, हामीले चाहिँ ज्ञान जानकारी ज्ञान भएको हामीलाई थाहा छ कि यो कुरा।
तर तपाईँले हामीलाई भनिरहँदा चाहिँ के भन्नुहुन्छ, माथि नजाँदै राम्रो?
नजा भनिरहेको छ त भाइ, नजा त मैले भन्दैन, फेरि जुझ्नु नि आउँछ भरे, किनभने यो भनेछ है भनिदिने हो तपाईँको इच्छा।
हामी पनि माथि नजाँदै अलिकति
नगएको राम्रो नि एकदम।
ए
जानु त हेर्नु मन लाग्यो भने उहाँसम्म जाऊ भने त मैले, म ऊ त्यहाँसम्म जान्छु भाइ, त्रिशुलको मुखमा बसेर हेर्छु, भेटी टिप्देऊ भाइहरू भन्छु होइन।
कहाँनिरबाट ऊ त्यहाँ
मिल्छ हेर्नलाई डाँडा, त्यहाँ झाँक्री सतीजुमा पूजा गरेको ठाउँ जग्गा त्रिशुल गाने देखाएको छ।
अलिकति रिक्स हुँदो रहेछ, अलिकति रिक्स।
होइन, त्यो त्रिशुलसम्म त जानु मिल्छ अरे यहाँ पूजा।
मैले हेर्नुहोस् माताजी होइन, म तपाईँलाई नराम्रो पनि सोच्दिनँ, मलाई नराम्रो सोच्ने व्यक्ति पनि होइन।
कसैले भन्छ सुन न भाइ, अलिकति बोल्नु होइन, मैले किनभने म यहाँको मान्छे हो, जाउ जाउ भन्यो नि त तिमीले सिधै।
होइन, म यहाँको मान्छे हो, मलाई पहिला थाहा भएको कुरा मैले भनिदिएको हो, कसले भनेको हो भनेर मैले तपाईँले मलाई नराम्रो सोचेर भन्न खोजेको पनि होइन।
होइन, मैले त अनि म माता होइन, म त माता मान्छे, मैले त भगवान्ले सिकाएको कुरा मात्रै भन्ने हो नि त, नजा भन्नु मिल्दैन।
हेर्नुहोस् है माताजी,
मैले तिमीहरूलाई बिफाइदा हुन्छ भने जाऊ, के मतलब त्यहाँ सूचनै राखेर राख, त्यो फालिदिने मान्छे मर्छ भने सानो कुरो हो, त्यो त राम्रोसँग मनन गरेर तपाईँहरूले पनि बोलिदिनुपर्छ।
त्यो त हामी समर्थन त त्यत्तिकै छ नि, त्यो त समर्थन गर्छौँ माताजी।
भरे
हेर्नुहोस्,
यो त बुझ्नु, यो त जुरो हो नि, यस्तो गरेर बस्यो जुरो, यस्तो गरेर यहाँ मुख हो, यो भित्र एक करोड जल झर्थ्यो यहाँ, ट्याक्कै सुके,
गजुरो पूजा गर्ने कि तल पूजा? तल पूजा गर्ने।
जल पहिला झर्दैन।
झर्थ्यो नि, अहिले सुक्यो भाइ। त्यो उयो भित्रबाट के साँढेको मुख छ, ज्योतिर्लिङ्ग मरेको सतीदेवी दक्षिण फर्केर गएको छ यो भित्र, तपाईँहरूलाई थाहा त छैन। लटाराम्बेश्वर महादेव थान भनेर सतीजुगदेखि ढाङ्ग्रो बजाउँदै झाँक्रीले पूजा गर्थ्यो, माघमा मेला लाग्थ्यो, सत्यको देवता भनेर चाहिँ थाहा थियो। त्यो अहिले लटाराम्बेश्वर भने आमाको लट्ट झरेको ठाउँ भएर लटाराम्बेश्वर। अहिले
यहाँ चाहिँ जानु हुँदैन अरे है, यहाँ चाहिँ जानु हुँदैन, जानु हुँदैन त भन्दैन होइन, अलिकति रिक्स रिक्स।
हुन पनि हो त नि। अब तल पूजा गर्छ कि माथि पूजा गर्छ त? हामीले तल पूजा गर्छ हो नि त। पशुपतिमा गएर गजुरमा गएर पूजा गर्छ, तलै गर्छ नि त। गजुरमा गएर पूजा गर्छ।
त्यही त शिव भगवान्को ऊहरू नि त हो नि, टाउको शिर हो नि त, त्यही भएर माथि चाहिँ जानु हुँदैन अरे।
मेरो हातमा यो भएर न ताली बजाउँछ।
हामी दर्शन पानी पऱ्यो फेरि छेउनु त
त्यहाँ मान्नुपर्छ बाटो भन्नु, त्यहाँ बोकेर घर आउनु पर्छ, यता भेट्दैन।
यहाँ अहिले आउनु भएको छ।
कहिले आएको जोइन पनि लगाउँछ त्यो बेला मान्छे राम्रो जोइन।
सबै चढाइदिन्छ होला के हुन्छ, केही नहुँदैन।
चप्पल लाखामै
तपाईँहरू बाहिर आयो भने, बिहिबार आयो भने
हजुरहरूले
चन्दनको बट्टै फुल
जानै मन लागेको छैन, यो दिलासीलाई जानै मन लागेको छैन, मिलनलाई जानै मन लागेको छैन, भेनाजुलाई जानै मन लागेको छैन, जानुपर्छ।
तलैसी पनि त हो कि भाइ, यहाँ आएको त्यहाँ आएको नि होइन, पूजा गर्छ यहाँ भने एउटै।
आनन्द आइरहेको छ।
ल है त, अघि नै चाहिँ कुहिरोले केही देखाएको थिएन होइन।
त्यो गरेको नि, त्यो गरेको
अहिले चाहिँ हेर्नु यस्तो छ भ्यू, यस्तो दामी छ। आमामा हेर्नु गाइस, पुरै क्लिन भइसक्यो।
यसलाई ऊ त्यो माले भने मानेन, को को जान्छ लिएर आउने लिएर।
ल हेर्नु यतापट्टि यस्तो डाँडो छ होइन गाइस। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ, यस्तो हावा आइरहेको, चिसो न चिसो, डाँडा जस्तो छ। यो चाहिँ यो शिव भगवान्को शिर रे। अघि नै हामी आएको डाँडालाई हेरौँ है गाइस, अहिले पछि हामी यहाँ पुग्नुपर्छ यहाँनिर। फेरि कुहिरो हाल्यो, फेरि अघिसम्म कस्तो खतरा धेरै सब कुहिरोले ढाक्यो, कहिले कहिले मात्रै देख्दो रहेछ। अघिसम्म कुहिरो आएको आइ गर्दो रहेछ, अनि छिनछिनमा कुहिरो आउने, छिनछिनमा नआउने, यस्तो चाहिँ हुँदो रहेछ होइन। यो ठाउँ चाहिँ बबाल छ।
केही अप्ठ्यारो भएको छैन, आउनु। बेराजुलाई किन झोला दियो के? लटाराम्बेश्वर।
दामी लड्यो भने दामी लड्यो भने कस्तो डर लाग्यो, खुट्टा पो काम छ त। जान्छु म
एकैछिन है दिदी।
तपाईँ नआउनु है त्यहाँ। यस्तो छ भ्यू होइन, दामी छ ल। तपाईँहरू पनि आउनु होला। एकदमै म त लडेर खुट्टा सुट्टा भाँच्यो। यो दर्शन पूजा सम्पन्न भइसक्यो। हामी चाहिँ यो मन्दिर धामबाट चाहिँ अब बिदा गर्न आँटेको। हेर्नु न, छोडेर जाँदैछु। बाई बाई, सधैँभरि याद हुनेछ भगवान्।
है सुना ये पूरी धरती तू चलाता है, मेरी भी सुन ले अरज मुझे घर बुलाता है।